Hello guys, welcome back to my another video, new vlog. अनि आज चाहिँ म जिल्ला जाँदैछु। जिल्ला चाहिँ यहाँ ब्याङ्कमा खाता खोल्ने भनेको ब्याङ्कमा खाता खोल्नलाई पनि जिल्लामा गएर राष्ट्रिय परिचय पत्र लिनुपर्ने रहेछ। त्यही भएर चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने भनेर म चाहिँ जिल्ला जाँदैछु क्युटी पाई झुला बोकेर। अनि त्यसपछि बस कुर्दैछु। अनि तपाईँहरूलाई म कस्तो रहेछ माहौल देखाउँछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। गएको म सरर अब बसायो। अनि त्यसपछि चाहिँ मलाई जहिले यही पछ्याएर कति उडेको भन्न भन्नुहोस् होला, किनभने म आएको 2 हप्ता पनि भएको छैन, मैले सपिङ गर्न पाएको छैन। त्यसमाथि पनि अब यहाँ के लाग्यो भन्नुहुन्छ भने गर्मी लागेर हाप आउँछ। दिउँसो त यति गर्मी हुन्छ, यति गर्मी हुन्छ गाइस होइन, के भन्छ अरे, तातो कपडा लगाएर हिँड्नै सकिँदैन। हाम्रो कोरियामा, ए हाम्रो कोरिया होइन, मैले कोरियालाई छोडेर आइसकेँ। हाम्रो नेपालमा एकदम गर्मी छ, तपाईँहरूको कोरियातिर चाहिँ अझै पनि जाडो छ है। कोरियाको यति याद आइरहेछ गाइस, आँसु पनि आउँदैन।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह। अरे
कोरियाको याद चाहिँ आएको छ, तर यो नेचर होइन, आमा यो आनन्दकै आनन्द त यो नेचर। तपाईँहरूको कोरियामा कस्तो हुन्थ्यो भन्दाखेरि फेरि तपाईँहरूको कोरियामा चाहिँ बसको टक्क लाएर होइन यति बजी आउँछ, यति नम्बरको बस हुन्छ। हाम्रो नेपालमा त्यस्तो छैन। हाम्रो नेपालमा त कति बेला बस आउँछ भन्दै कुर्ने हो। अनि बसले पनि म आएँ भन्दा ट्राई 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 हर्न बजाउने हो। ऊ माथि हर्न बजाउँदैछ। मलाई जाडो भइसक्यो अलिअलि, बिहान बिहान भएको भएर। यहाँ कति बज्नु लाग्यो भन्दाखेरि 7 बजिसक्यो, 7:15 भयो अहिले चाहिँ। अनि त्यस्तो छ हाम्रो नेपालमा, कहिले चाहिँ सुधार हुने होला, कहिले होला बस स्टेसन ट्याक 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 बन्ने होइन। अब यस्तै छ, के गर्ने। यस्तो जाडो जाडोमा भाँडा माझ्दै हुनुहुन्छ त्यहाँ बसेर। जाडो जाडो कति जाडो। यहाँ चाहिँ बस रोक्न सजिलो होला जस्तो लाग्यो हाम्रो घरको छेउमा भन्दाखेरि। आमामामा बिहानमा त जाडै रहेछ। यस्तो राम्रो हिमाल हेर्न पाउँदा त यस्तो मन आनन्द हुन्छ नि है, के गर्ने। आमामामा ल कति राम्रो देखेको आज पनि। दिनदिनै हिमाल देखाइदिन्छु मैले अब यहाँ भिडियोमा फेरि।
మీ చిరునవ్వు, మీ నడక.
जाडो जाडो भने छोरी, आमाकी छोरी हो म। 9 वर्षपछि आएको, बहिनी जस्तै भएर आएँ म। हाम्रो बस आयो सर। यो हिमाल भएर जाडो। हजुर खायो? खाएको छैन, सुतेर बल्ल उठेको। यो घर कहाँ अरे मेरो? छोरी मलाई चिन्नु भएन रे दिदी। बस आयो सर र बस्न जाने हो। ए मलाई धन्नै रोकेको। बाटो यस्तो बाटोमा त राम्रो राम्रो विदेशीको त सातो पुत्लो उठ्छ होला। भिरको बाटो हिँड्नु पर्छ सबको ज्यान बचाई।
Fucking scared right now, you shut.
म जान्ने भएको त होइन गाइस, तर यो लामाचौरको बाटो चाहिँ बन्दैछ। यो बाटो बनाउँदा चाहिँ पार्टिसन गरेर आधी बाटो चाहिँ गाडी गुडिराख्ने, आधी बाटो चाहिँ निर्माण गर्नुपर्ने हो। बाटो ढङ्ग पुगेन ढङ्ग के भन्नु गाइस, बाटो एकदम बन्दैछ।
डरियो साथीहरू।
बाटो बनाउँदाखेरि चाहिँ जहिले पनि।
अनि अस्ति चाहिँ जस्तो डर डर लाग्छ बाटो देखेर, आज चाहिँ बानी पर्न पर्न थालेछ साथीहरू। आज त सजिलो गरेर आइयो बसमा है। छेमाको घरमा बसेर झ्यामझुम यहाँ खाना खाएर अनि चाहिँ चट्ट लाएर जानुपर्छ जिल्लामा। खाना खाएर जा भन्नुभएको छ बहिनीले। अनि त्यहाँबाट दिदी खुसीले राम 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 ठाडै उकालो हुन्छ कि यहाँ त, ठाडै उकालो। बहिनीज्यूले यहाँ मिठो मिठो बनाउनु लाउनु भएको चटनी। आन्टी कता हो आन्टी त? ए टोइलेटमा परेछ। लाउरे भाइहरू लाउरे बन्ने भनेर यसरी दौडिँदै हुनुहुन्छ। त्यो चाहिँ बगरको चोक हो। उनीहरू चाहिँ उता केआइसिन पुलबाट ट्रेनिङ दिएर चाहिँ फर्किनु भएको होला सायद। त्यस्तो छ बगर त दामी भयो नि है। आमामा सहर त सहरै हो नि हौ। मिठो मिठो खाना खाँदैछौँ हामी अब यहाँ। अनि त्यसपछि जाने हो। अब बहिनी र म चट्ट भेट्यौँ। अनि बहिनी र मैले अब यहाँ छोरेपाटन जाने बसमा चढेर चट्ट लाएर जानुपर्छ है त बहिनी।
यो बस हेर्नु त आमामा कति नयाँ टिलिक्कै टल्केको बस।
Oh my God! Oh my God!
यो माइक्रो बसमा चढेर अब हामी जिल्ला जान लागेको। यो चाहिँ बाटो भइहाल्यो, बगरको चोक जस्ताको त्यस्तै छ, तर सफा सफा चाहिँ सफा भएको छ अलिकति होइन त। ए यो गुरुङ ब्युटी पार्लर भन्ने त ठाउँहरू चाहिँ है, यहाँ त पुरै ठेलामा कपडै कपडा राख्थ्यो नि त पहिला त। पृथ्वी चोक क्रस गर्ने हामी आइपुग्यौँ जिल्लामा।
ए
अनि हामीलाई फन फन घरबाट यहाँ आउनलाई हामीलाई 1 घन्टा लाग्यो। बसले रोक्दै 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 ल्याएर हेन्दाङ बोधो क्रस गर्दैछ। यस्तो खतरा हेन्दाङ बोधो हुन्छ कोरिया नेपालमा। फेरि कोरिया कोरिया अनि साथी लगाएर स्कुटर चलाउने राम्रो हाम्रो हेन्दाङ बोधो। नेपालको झन्डु गिरिजा बाजे कहाँ गयो यहाँ आउनुहोस् होला।
सबैले आउनु होला परिचय पत्र बनाउने भए।
हजुर
बे जिल्लाको पनि दिइरहेको छ, पहिला दिएको थिएन, अहिले आउनु होला।
ए
आफ्नो नागरिकता, बिहा गरेको भए बिहा दर्ता लिएर आउनु होला।
हजुर, अनि तपाईँको लोकेसन नि भनिदिनु न, लोकेसन।
हजुर, लोकेसन अहिले चाहिँ जिल्ला प्रशासन कार्यालय कास्की शहीद चोक है।
हजुर, अब सबैजना यहाँ आइदिनुहोस् होला है त। सबैजना ग्राहकहरू सुरु सुरु यहाँ आउनुहोस्। हाम्रो सर एकदम सजिलो फरक बोल्ने पनि बोल्नुहुने, काम पनि एकै मिनटमा ट्या ट्या। एउटा पेपर बनाएको 200 रुपियाँ है, पैसा लिनुहोस्।
उता दाइलाई दिनु।
हाम्रो नागरिकताको फोटोकपी पनि गरिदिनु। नागरिकता हटेर एलियन कार्ड जस्तो बन्नु लाग्यो रहेछ होइन, कोरियामा चाहिँ एलियन कार्ड भन्छ त्यसलाई चाहिँ होइन। अनि एलियन कार्ड चाहिँ बन्नु रहेछ। नागरिकताको साटोमा आइडेन्टिटी कार्ड जस्तो हाम्रो नेपाली नागरिकता होइन त्यस्तो बन्ने रहेछ। त्यो कागजलाई हटाएर चाहिँ नि होइन डिजिटल टाइपको बनाउनको लागि चाहिँ हामी प्रोसेसिङमा आउँदैछौँ। यहाँ भुषण लागेछ। ए हामीले चिन्नु पर्दैन। ए ल बस्न परेन भनेर मक्खै परेको त के को लाइन बस्न नपर्ने, यहाँ कुपन लिन लाइन। आमामा हाम्रो देश परिवर्तन भएछ, लाइन बस्न परेन भनेको त यहाँबाट लाइन बस्न पर्ने रहेछ। बहिनी हामी लाइन बस्नु पर्दैन भने मक्खै परेपछि होइन, हाम्रो नेपालमा लाइन बस्न नपर्ने। आमामामा ऐसा कभी हो सकता है? नहीं हो सकता है। हेर्दा हेर्दै यति लामो लाइन भइसक्यो गाइज। बहिनी उ त्यहाँ बसिरहेछ मेरो बहिनी। 10 बजिसक्यो, खै खोल्दैनन्। यस्तो छ हाम्रो नेपालको हालत, के भन्नु। आमा तपाईँको बनाउन आउनुभएको तपाईँ पनि?
अँ बनाउने
अनि तपाईँहरूको बुढाबुढीको छुट्टै सुविधा छ अरे कि त्यहाँबाट छिरिदिनु
ऊ के अरे बा पनि छ नि त फेरि हाम्रो त। बा मसित बा जानु दिन्छ दिन्न।
दिन्छ क्या? तपाईँहरूको बुढाबुढीको छुट्टी जान मिल्छ अरे।
म पनि एक लाठी टेकेरै हो नि नानी।
त्यही त पाउँछ पाउँछ।
अँ
तपाईँहरू अघि बजी छिर्नु भएको त्यहाँ दुईजनामा त्यहाँ, तपाईँहरू जानु त त्यहाँ हुन्छ।
अँ त्यो मेरो ओ बा उयो ऊ त यस्तो चुच्चे टोपी ओढेको।
खो बा कहाँ हुनुहुन्छ? ए पालो आइसक्यो चाहिँ आउनु त। अनि बाबा छिर्नु भयो उतापट्टि, तपाईँ जानु पर्दैन, बाबाले गर्दै हुनुहुन्छ।
म जानु पर्छ।
अब उताबाट गरेर यहाँ आउनुहुन्छ। तिनजनामा त्यही तपाईँहरूको त सुविधा हुन्छ क्या बुढाबुढीहरू अलिकति।
अँ त नि नानी त्यहाँ नि म नि यो लट्ठीको भरमा त्यो लाइनमा म उभिन सक्दैन।
हजुर बाबालाई जानु भनेको त होइन, म सक्छु सक्छु भन्नुभएको थियो। मैले पाएको सुविधा त युज गर्नु न, जानु भनिदिएको।
हो त नि। बाला फेरि त्यस्तो लपन सपन
त्यो त सेवा सुविधा हो कि, त्यो लपन सपन भन्ने दुई नम्बरी काम पनि होइन। त्यो बुढाबुढीलाई बच्चा बोकेकोहरूलाई बच्चा सानो सानो भएकोहरूलाई सुविधा दिएको हो क्या।
होइन होइन, यो नातिनी घरमा छोड्ने मान्छे नभएर यसलाई लिएर आउने बिचरा हो त नि।
अन्त नि यस्तो सानो मान्छे यहाँ पुटु पुटु हिँड्दै।
ल नानी धर्म गरिदिनु हो त मैले हो नानी।
कहाँ हो मामा तपाईँको घर?
के अरे पुरानो घर त लमजुङ हो के अरे नानी।
ए लमजुङ माछा पोखरी।
अनि यहाँ त यो माछा पोखरी छ नि नानी।
हजुर हजुर।
अँ हो त्यहाँ हो नानी।
ए नागरिकता दर्ता गर्न आउनुभएको तपाईँहरू नि?
त्यो उके त्यो परिचय पत्र बनाएर त्यही गराउनु आएको नानी।
पत्ता दर्ता। अँ
आजकल त फेरि त्यो नभएसम्म त कतै पनि केही पनि हुँदैन
कतै नि ब्याङ्कमा पनि काम चल्दैन रहेछ, जता नि काम चल्दैन रहेछ। म नि त्यही भएर आएको। बनी नि बाबा। अनि यतै लाइन यतै लाइन यतै लाइन।
बस्नु।
आमा बहिनी यहाँ नि लाइन हो क्या हो?
कुपन हेरेर हुनुपर्ने त, नम्बर बोलाउनु पर्ने त।
अँ त नि। ए ब्याक गरेन। फाइनल्ली म नेपालको नागरिक भयो। ढुक्क।